के गरेको छोरी मान्छेले सासू ससुरा हुनुहुन्छ भने पुरै त्यस्तो बार्नु त पर्दैन, तर यति हो कि औँसीको दिनमा या सासू ससुरा हुन् या तपाईँको चाहिँ बाबा आमा हुन्, घर शुद्ध पवित्र र घरमा माछा मासु अनि त्यहाँबाट तपाईँको मदिरा पानलाई चाहिँ जसले औँसीको दिनमा प्रयोग गर्छ त्यो घर सधैँभरि तपाईँको नर्कमा रहन्छ। यो कुरा बुझ्नु होला। अर्को रहेको छ सासू ससुरा हुनुहुन्छ तर बाबा आमा जन्मदिनी बाबा आमा हुनुहुन्न, सासू ससुरा हुनुहुन्छ भने त्यस्तो छोरी मान्छेलाई तपाईँको पितृ औँसीको पक्षमा पुरै बार्नु पर्दैन। कुरा भन्नु हो। तर सासू ससुरा चाहिँ तपाईँको हुनुहुन्न भने चाहिँ एकजना मात्रै नभए पनि तपाईँको फुल्ली पितृदोष लाग्छ, बार्नुपर्छ। कुरा भन्नु हो। जसको सासू हुनुहुन्न या ससुरा हुनुहुन्न भने उहाँले चाहिँ छोरी मान्छेले तपाईँको बार्न पर्यो। अब छोराले के गर्ने त भन्दाखेरि बाबा आमामा दुईटामा एउटा छैनन्, जो एक पाखे भनिन्छ, जो एक पाखे छ भने उसलाई पितृको फुल्ली अधिकार लाग्यो, पितृदोष लाग्छ, बार्नुपर्छ। र बाबा पनि हुनुहुन्छ छोरा मान्छेको, आमा पनि हुनुहुन्छ भने बाबा आमाले गरेको कुरा सिक्ने, खासै आफूले पितृपट्टि त्यस्तो मरिहत्ते गर्नु पर्दैन। तर जुन यो गर्न पर्यो कि बाबा आमाले श्राद्ध गरे पनि, बाबा आमाले बाँडे पनि, तर त्यो दिन केवल माछा मासु खानु भएन, घरमा मदिरापान, आजको दिनमा तास खेल्नु भएन, बाबा आमा भए पनि जुवा खेल्नु भएन, औँसीको दिनमा दिउँसो मस्त सुत्नु पनि हुँदैन। हो, नाइट ड्युटी छ, गर्नुपर्छ, विभिन्न समस्या छन्, त्यो आफ्नो ठाउँमा रह्यो, पितृले बुझिहाल्नुहुन्छ।